अर्को हेर्नुहोस् है त, टाइफाइडको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ टाइफाइडलाई चाहिँ हामीले इन्टेरिक फिभर भनेर पनि भन्छौँ। भन्नलाई चाहिँ यसलाई हामीले इन्टेरिक फिभर भन्छौँ। इन्टेरिक फिभरभित्र चाहिँ दुईटा कुरा पर्छ है। इन्टेरिक फिभरभित्र चाहिँ दुईटा कुरा पर्छ। जस्तै एउटा भनेको टाइफाइड फिभर पर्ने भयो। जस्तै अब नर्मली हामीले इन्टेरिक फिभर भनेको टाइफाइड फिभर भन्छौँ नि त, तर थोरै यहाँ के छ त फरक छ है त। तपाईँले भने जस्तो सोचे जस्तो यहाँ चाहिँ छैन, थोरै के छ त फरक छ। के चाहिँ फरक छ भन्ने कुरा एकैछिनमा भन्छु है त म तपाईँलाई। एउटा हामीले प्याराटाइफाइड भन्छौँ। अब यहाँ हेर्नुहोस् है त, टाइफाइड फिभरको चाहिँ कजेटिभ एजेन्ट हुने भनेको चाहिँ स्यालमोनेला हो। स्यालमोनेला के हुन्छ त टाइफी हुन्छ, जुन चाहिँ के हो त भन्दाखेरि ग्राम नेगेटिभ हो, ग्राम नेगेटिभ ब्याक्टेरिया हो। र यही चाहिँ तपाईँको के हुन्छ त मोस्ट कमन टाइप हो, मोस्ट कमन टाइप यही हो। इन्टेरिक फिभरको दुईटा टाइप, एउटा भनेको टाइफाइड फिभर, एउटा के हो त प्याराटाइफाइड हो। मोस्ट कमन भनेको के हो त टाइफाइड फिभर चाहिँ मोस्ट कमन हो। त्यही भएर चाहिँ हामीले पढ्छौँ के त भन्दाखेरि चाहिँ टाइफाइड फिभरको बारेमा है। अर्को यसको भनेको स्यालमोनेला प्याराटाइफी हो, जुन चाहिँ के हो त ग्राम नेगेटिभ हो है। र यो दुवैले चाहिँ कुन टक्सिन रिलिज गर्छ त भन्दाखेरि चाहिँ इन्डोटक्सिन रिलिज गर्छ है त। त्यो कुरा लेख्न सक्नुहुन्छ तपाईँले। मैले किन लेखिनँ भने चाहिँ तपाईँको भरे बिहानैको क्लासमा चाहिँ यो कुराहरू भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ मैले थोरै स्किप गरेँ। पढाएको कुरालाई फेरि कतिचोटि पढाउनु, फेरि तपाईँहरूले पनि अब ए एउटै कुरा कति पढाइरहेछ, एउटा सरले पनि त्यही भन्छ अर्कोले पनि त्यही भन्छ भन्ने टाइपको सोच्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मैले लेखेको छैन त। इन्डोटक्सिन दुवैले निकाल्छ भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। र यो दुवैको कम्बिनेसनलाई हामीले के भन्छौँ त इन्टेरिक फिभर भनेर भन्छौँ। इन्टेरिक फिभरभित्र दुवै पर्छ, टाइफाइड पनि पर्छ, प्याराटाइफाइड पनि पर्छ है। त्यो बुझ्नु पर्यो तपाईँले। टाइफाइड फिभर भनेको टाइफाइड फिभरको कजेटिभ एजेन्ट भनेको स्यालमोनेला टाइफी हुन्छ, तर इन्टेरिक फिभरको कजेटिभ एजेन्ट भनेको स्यालमोनेला टाइफी पनि हुन्छ र स्यालमोनेला प्याराटाइफी पनि हुन्छ, दुवै हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। प्रश्न आयो तपाईँको इन्टेरिक फिभरको चाहिँ कजेटिभ एजेन्ट भनेको के? अप्सन एमा हुन्छ स्यालमोनेला टाइफी, अप्सन बीमा हुन्छ स्यालमोनेला प्याराटाइफी, अप्सन सीमा हुन्छ बोथ। के गर्ने त बोथमा जाने। तर टाइफाइड फिभरको चाहिँ कजेटिभ एजेन्ट भनेको के हो भनेर सोधेको छ। अप्सन एमा स्यालमोनेला टाइफी, अप्सन बीमा चाहिँ स्यालमोनेला प्याराटाइफी, अप्सन सीमा बोथ छ भने चाहिँ त्यो अवस्थामा पनि तपाईँले बोथमा जानुभयो भने चाहिँ गाह्रो हुन्छ है त। त्यो अवस्थामा चाहिँ हामीले स्यालमोनेला टाइफीमा जाने। बुझ्नुभयो कुराकानी? के के छ लेखाइदिनुपर्छ।
इन्टेरिकमा दुवैमा जाने।
इन्टेरिकमा सोधेको छ भने दुवैमा जाने, टाइफाइड फिभरको सोधेको छ भने चाहिँ स्यालमोनेला टाइफीमा मात्र जाने, प्याराटाइफीमा चाहिँ नजाने भन्न खोजेको।
हस्।
ल अब चाहिँ हामीले के को कुराकानी गरौँ त भन्दाखेरि चाहिँ यसको मोड अफ ट्रान्समिसनको कुरा गरौँ। मोड अफ ट्रान्समिसनको चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ यसमा पनि हामीले के भन्छौँ त डायरियल डिजिजहरूमा प्रायः चाहिँ फेको ओरल रुट हुन्छ है त। फेको ओरल रुट हुन्छ, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ मोस्ट कमन हो, तर लेस चान्स भन्छ हामीले। यो भनेको के भनेको कुरा एकैछिनमा बुझाउँछु है त, थोरै कन्फ्युजन हुनसक्छ तपाईँलाई। अहिले तलको पनि लेखेपछि चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। अर्को युरो ओरल रुट भन्छ है, यसलाई थोरै के भन्छ त युरो ओरल रुट भन्छ। यो भनेको के त भन्दाखेरि लेस कमन हो, तर मोर चान्स हुन्छ है। यो भनेको के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है त, मजाले चाहिँ कानलाई चाहिँ ठाडो पारेर सुन्नुहोस्। फेको ओरल रुट भनेको चाहिँ प्राय चाहिँ तपाईँको टाइफाइडहरू चाहिँ सर्ने भनेको चाहिँ तपाईँको फेको ओरल रुटबाट हो होइन। प्राय चाहिँ कमनली चाहिँ अब जस्तै 100 जना बिरामी आयो भने चाहिँ 100 जना मध्ये चाहिँ तपाईँको 80 जनाको रुट भनेको चाहिँ फेको ओरल रुट हुन्छ है त। त्यही माध्यमबाट चाहिँ सरेको हुन्छ। तर सरिरहँदाखेरि चाहिँ चान्स अलिकति के हुन्छ त कम हुन्छ है। के हुन्छ त भन्दाखेरि चाहिँ कम हुन्छ। जस्तै मानौ 50 जनाको के भयो त भन्दाखेरि चाहिँ फेकल ओरल रुटबाट चाहिँ सर्ने भयो अथवा चाहिँ मतलब त्यो मोड अफ ट्रान्समिसन चाहिँ छ होइन, मतलब चान्स चाहिँ छ है त फेको ओरल रुटबाट चाहिँ सर्ने। त्यसमध्येबाट चाहिँ 50 जना चाहिँ यदि कन्ट्याक्टमा आयो फेकल ओरल रुटको भने चाहिँ त्यसमध्ये चाहिँ 20 जनालाई के हुन्छ त त्यो चाहिँ सर्ने हुन्छ। 20 जनाको शरीरमा के जाने हुन्छ त तपाईँको यो टाइफाइडको चाहिँ ब्याक्टेरिया जाने हुन्छ, कजेटिभ एजेन्ट चाहिँ जाने हुन्छ। कन्ट्याक्टमा आयो 50 जना होइन फेको ओरल रुटको चाहिँ, तर सरो कतिजनालाई त अथवा लागो कतिजनालाई त 20 जनालाई मात्र लागो। तर मानौ त्यही 50 जना चाहिँ यदि युरिनको कन्ट्याक्टमा आएको छ, युरिन चाहिँ त्यसको मुखमा यदि गएको छ भने चाहिँ युरो ओरल भनेको चाहिँ युरिन चाहिँ मुखमा जानु है। सो 50 जनाको मुखमा चाहिँ युरिन गएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ 40 जनाले के हुन्छ त यो सर्ने हुन्छ। 40 जनालाई लागिसक्यो, गइसक्यो भित्र, कुराकानी चाहिँ स्टार्ट भइसक्यो अब टाइफाइड भन्ने कुरा बुझिन्छ कि। भन्नुको मतलब चाहिँ तपाईँको यो युरिन चाहिँ यदि गयो भने चाहिँ चान्स के छ त धेरै छ त्यो टाइफाइड हुने चाहिँ। तर प्रायः चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ युरिनसँग चाहिँ खासै त्यस्तो एक्सपोज हुँदैन, मेनली भनेको फेको ओरल रुट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मोस्ट कमन भनेको चाहिँ हामीले फेको ओरल रुटलाई भनेको छौँ र लेस कमन भनेको चाहिँ युरो ओरल रुटबाट भनेको छौँ है। लेस कमन भए तापनि यदि चाहिँ युरिन चाहिँ मुखमा गयो भने चाहिँ त्यो चाहिँ लाग्ने चान्स, टाइफाइड हुने चान्स के हुन्छ त धेरै हुन्छ भन्न खोजेको है। यो छ दुवैको कुराकानी चाहिँ। अब हामीले चाहिँ के बुझौँ त भन्दाखेरि चाहिँ यसको sources of infection, source of इन्फेक्सनको चाहिँ हामीले कुरा गर्दाखेरि यसमा चाहिँ हामीले कुरा गर्छौँ प्राइमरी सोर्सको। प्राइमरी सोर्स भनेको चाहिँ यसमा जस्तै अब स्टुल आउँछ, स्टुल भनेको त अब मोस्ट कमन भइहाल्यो हाम्रो यो। त्यसै गरी युरिन भनेको यसलाई हामीले डेन्जरभित्र राख्छौँ। साथसाथै अब सेकेन्डरी सोर्सहरूको कुरा गर्दाखेरि सेकेन्डरी सोर्सभित्र चाहिँ तपाईँले वाटरलाई राख्न सक्नुहुन्छ है। वाटर भन्नुको मतलब कन्टामिनेटेड वाटरको कुरा आउँछ, साथसाथै फुडहरूको कुरा आउँछ है त। यो चाहिँ हाम्रो सोर्सेस अफ इन्फेक्सनको कुराकानी भयो। यसको इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि 10 देखि 14 दिन भन्नुहुन्छ। यो चाहिँ अप्सनमा छैन भने चाहिँ त्यसपछि केमा जानुहुन्छ त?
1 to 2 weeks.
3 दिनदेखि 3 हप्तामा जानुहुन्छ। यो पनि यदि छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ सिधै 3 हप्तामा चाहिँ जानुहुन्छ है त। P1, P2 र P3 गर्न सक्नुहुन्छ है त। तर तपाईँको लाइसेन्समा प्रायः चाहिँ यो 10 देखि 14 आइरहेको हुन्छ, त्यसलाई चाहिँ सम्झिँदा हुन्छ है त। अब हेर्नुहोस् है त, अब यसको क्लिनिकल फिचर्सको कुरा गरौँ। यसको क्लिनिकल फिचर्सको चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ विकमा चाहिँ के गरेको छ त डिभाइड गरेको छ है त। फर्स्ट विकमा चाहिँ के देखिने, सेकेन्डमा के देखिने, थर्डमा चाहिँ के देखिने, त्यसरी चाहिँ त्यो गरेको छ है। जम्मा चाहिँ 4 हप्तासम्मको कुरा आउँछ यसमा चाहिँ। जस्तै फर्स्ट विकको कुरा गर्दाखेरि चाहिँ पहिलो हप्तामा चाहिँ के कस्ता समस्याहरू, के कस्ता लक्षणहरू चाहिँ देखिन्छ त भन्दाखेरि स्टेप ल्याडर प्याटर्नको के हुन्छ त भन्दाखेरि चाहिँ फिभर हुन्छ है त। स्टेप ल्याडर प्याटर्नको चाहिँ फिभर हुन्छ। स्टेप ल्याडर प्याटर्न भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू सिँढी चढ्नुहुन्छ होइन त, घरमा अब सिँढी त होला पक्कै पनि, सिँढी चढ्नुहुन्छ। अनि सिँढी चढिरहँदाखेरि के हुन्छ त, जस्तै तपाईँ ग्राउन्ड फ्लोरमा हुनुहुन्छ अहिले, माथि जानु पर्यो भने चाहिँ सिँढी चढ्दा चढ्दा के हुन्छ त, सिँढी भनेको प्रत्येक स्टेप चाहिँ एक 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 स्टेप के भइरहेको हुन्छ त, माथि गइरहेको हुन्छ। यसमा पनि तपाईँको त्यस्तै हुन्छ है त। भन्नुको मतलब अहिले ज्वरो चाहिँ 37 डिग्री, 37.5 के अरे 37.5 डिग्री अथवा चाहिँ 38.5 डिग्री छ भने चाहिँ अब बिस्तारै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बढ्दै बढ्दै जान्छ। 38बाट 39मा जान्छ, त्यसपछि 40मा जान्छ, त्यसपछि 41मा जान्छ, त्यसपछि 42मा जान्छ। त्यसरी चाहिँ के हुन्छ त बढ्दै जान्छ। जस्तै तपाईँको सिँढी चाहिँ के हुन्छ, सिँढीको स्टेप एक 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 स्टेप चाहिँ बढ्दै जान्छ नि, त्यस्तै यसमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ बढ्दै गइरहेको हुन्छ है। सो तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ टाइफाइडमा चाहिँ कस्तो फिभर आएको छ अथवा आउँछ भने जस्तो प्रश्न छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले स्टेप ल्याडर प्याटर्न भन्नुहुन्छ है त। अथवा यो चाहिँ छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले रेमिटेन्ट फिभरमा जान सक्नुहुन्छ है, रेमिटेन्ट फिभरमा चाहिँ जान सक्नुहुन्छ। अब ज्वरो आइसकेपछि त टाउको नदुख्ने कुरा त हुँदैन, टाउको पनि दुखिहाल्छ है। साथसाथै अर्को भनेको पेट दुख्ने हुन्छ, एब्डोमिनल पेन हुन्छ है। अर्को तपाईँले यहाँ पाउनुहुन्छ रिलेटिभ ब्राडिकार्डिया। ल यो भनेको के हो त्यो चाहिँ मलाई एकजनाले बुझाइदिनु पर्यो, जसलाई आउँछ उहाँले बुझाइदिनुहोस्। रिलेटिभ ब्राडिकार्डिया भनेको के हो? माइक खोल्नुहोस् अनि भन्नुहोस् है त। कसैलाई पनि थाहा छैन रिलेटिभ ब्राडिकार्डिया भनेको के हो? ल पूजाजीले बुझाइदिनुपर्छ, उहाँलाई चाहिँ थाहा होला।
I will try, sir. जसरी 1 डिग्री सेल्सियस यदि टेम्परेचर बढेको छ भने नर्मल्ली 10 बिट पर मिनट चाहिँ हार्ट रेट घट्ने हुन्छ, ए बढ्ने हुन्छ।
बढ्ने हुन्छ।
तर चाहिँ रिलेटिभ ब्राडिकार्डियामा चाहिँ त्यस्तो फेनोमेना हुँदैन, झन् घट्छ भन्न खोजेको।
एक्ज्याक्टली है त, उहाँले भने जस्तै यहाँ चाहिँ नामले भनेको छ ब्राडिकार्डिया भनेको चाहिँ अब यहाँ चाहिँ हार्ट रेटको अवस्था के छ त घटिरहेछ भन्ने कुरा बुझाउँछ। अनि यो रिलेटिभ ब्राडिकार्डिया भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै नर्मली चाहिँ के छ फेनोमेनन भन्दाखेरि तपाईँको बडीको टेम्परेचर 1 डिग्रीले बढेको छ है त। जस्तै मानौ अहिलेको चाहिँ तपाईँको बडी टेम्परेचर 37 डिग्री सेल्सियस छ भने चाहिँ अब 1 डिग्री बढेर चाहिँ मानौ 38 डिग्री सेल्सियस भयो होइन। अनि के हुन्छ भन्दाखेरि नि 1 डिग्री बडीको टेम्परेचर बढ्दाखेरि चाहिँ तपाईँको हार्ट रेट चाहिँ 10 बिट पर मिनटले चाहिँ बढ्नु पर्यो होइन। मानौ तपाईँको बडीको टेम्परेचर अहिले 37 डिग्री सेल्सियस थियो र चाहिँ तपाईँको हार्ट रेट चाहिँ 70 थियो मानौ है त, 70 थियो, बडी टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस थियो। अब चाहिँ तपाईँको बडीको टेम्परेचर 38 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ तपाईँको हार्ट रेट चाहिँ कति हुनु पर्यो त 10ले बढ्नु पर्यो, भन्नुको मतलब 80 हुनु पर्यो। तर यदि त्यस्तो चाहिँ भएन भने चाहिँ है, त्यतिले बढेन भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त रिलेटिभ ब्राडिकार्डिया भन्छौँ है। 10ले बढ्नु पर्ने थियो तर 10ले बढेन अरे, 5ले मात्र बढ्यो, 70 थियो अहिले 75 मात्र भयो अथवा 78 मात्र भयो, 77 मात्र भयो, त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ रिलेटिभ ब्राडिकार्डिया भयो। रिलेटिभ ट्याकिकार्डिया भनेको जस्ट अब उल्टो, 10ले बढ्नु पर्ने थियो तर 20ले बढिरहेछ अरे, 70 थियो एकैचोटि 90 भइदियो अरे, 100 भइदियो अरे, भन्नुको मतलब धेरैले बढिरहेछ भने चाहिँ त्यसलाई हामीले रिलेटिभ ट्याकिकार्डिया भन्छौँ। जुन चाहिँ हामीले केमा हेर्छौँ त, जुन चाहिँ हामी केमा हेर्छौँ रिलेटिभ ट्याकिकार्डिया चाहिँ?
Rheumatic fever.
Rheumatic फिभरमा हेर्छौँ। ल, र्युमेटिक फिभरमा चाहिँ हामीले चाहिँ के हेर्छौँ त भन्दाखेरि र्युमेटिक फिभरमा चाहिँ हामीले हेर्छौँ रिलेटिभ ट्याकिकार्डिया, र यहाँ चाहिँ हामीले रिलेटिभ ब्राडिकार्डिया चाहिँ हामीले केमा हेर्छौँ त भन्दाखेरि चाहिँ टाइफाइडमा हेर्छौँ भन्ने कुरा सम्झिनु पर्यो है त तपाईँले। अर्को मैले लेखेँ कन्स्टिपेसनहरू, कब्जियतहरू हुनसक्छ होला कुनै कुनै केसमा चाहिँ, र डायरिया हुँदाखेरि चाहिँ पिसुप डायरिया हुन्छ यसमा चाहिँ है। पिसु भनेको पी भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो मटरको सुप हुन्छ नि, त्यस्तो टाइपको खालको चाहिँ तपाईँको डायरिया हुने हुन्छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्याथोगोनोमिक फिचर्स हो है त। के हो त भन्दाखेरि प्याथोगोनोमिक फिचर्स हो यो। यो कुरा पनि तपाईँले बुझ्नुपर्छ है त। प्याथोगोनोमिक फिचर्सहरू चाहिँ तपाईँले प्रायः सम्झिनु पर्ने हुन्छ। एउटा कपीको पन्ना लिनुहोस्, त्यसमा चाहिँ सबै लेख्नुहोस् है त। प्याथोगोनोमिक फिचर्सहरू सबै डिजिजको लेख्नुहोस् अनि पढ्नुहोस्। एकै ठाउँमा हुँदाखेरि चाहिँ हामीलाई पढ्न सजिलो हुन्छ। अर्को भनेको चाहिँ ल्युकोपेनिया। ल्युकोपेनिया भनेको के हो त? डब्लुबिसी को मात्रा बढ्ने हो होइन त, कि के हो?
डिक्री।
डब्लुबिसी को मात्रा चाहिँ घट्ने। अब यो ल्युकोपेनिया चाहिँ तपाईँले अरू अरू डिजिजहरूमा पनि हेर्न पाउनुहुन्छ है। अरू अरू डिजिज जस्तै कालाजारहरू, टाइफाइडहरू, डेङ्गीहरूमा पनि तपाईँले हेर्न पाउनुहुन्छ है त। ल्युकोपेनिया चाहिँ तपाईँले एट the rate चाहिँ तपाईँले सम्झिनुहोस्। अरू कुन कुनमा चाहिँ हेर्न पाउनुहुन्छ त? केआइडी सम्झिनुहोस् है त। कालाजार, टाइफाइड र डेङ्गी भनेर सम्झिनु होला ल। अर्को हेर्नुहोस् है त, अर्को कुराकानी चाहिँ हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पहिलो विकमा चाहिँ हामीले यति हेर्छौँ। अब दोस्रो विकको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ सेकेन्ड विकको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ दोस्रो हप्तामा चाहिँ हामीले कन्टिन्युस फिभर हेर्छौँ है। कन्टिन्युस फिभर हेर्छौँ, साथसाथै एब्डोमिनल डिस्टेन्सन, साथसाथै कन्फ्युजनहरू जस्तो हुने, कन्फ्युजन स्टेटमा पुगिन्छ, साथसाथै स्प्लेनोमेगाली हामीले हेर्न पाउँछौँ। र अर्को चाहिँ तपाईँले हेर्नुभएको होला रेड जस्तो चाहिँ रोज स्पोट देखिने है त। रेड रोज स्पोट चाहिँ तलको मध्ये कुनमा हेर्छौँ भनेर सोध्ला, के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ टाइफाइड भन्नुहुन्छ। मोस्टली चाहिँ तपाईँको यो ट्रङ्कमा देखिने हुन्छ होइन, चेस्ट र एब्डोमिनलतिर पनि हुन्छ, तर स्पेसिफिक हामीले चेस्टमा हेर्ने हुन्छ यो रेड कलरको रोज स्पोटहरू चाहिँ, त्यो बुझ्न सक्नुहुन्छ तपाईँले। स्प्लिनोमेगाली चाहिँ हामीले अरू अरू डिजिजमा पनि हेर्न पाउँछौँ, जस्तै कालाजारहरू एउटा त अब छँदैछ हाम्रो, केटिएम भनेर सम्झिन सक्नुहुन्छ तपाईँले। सायद हाम्रो सुमित सरले पनि भन्नुभएको होला, कालाजार, टाइफाइड र मलेरिया है त। स्प्लिनोमेगाली चाहिँ हामीले त्यसमा चाहिँ हेर्ने है। र हामीले चाहिँ दुईटा कुरा यहाँ हेऱ्यो त, एउटा कन्टिन्युस फिभर पनि आइरहेछ, साथसाथै यता स्टेप ल्याडर फिभर पनि आइरहेछ। सो यसलाई चाहिँ हामीले कसरी सम्झिनुपर्छ भन्दाखेरि चाहिँ यदि प्रश्न आयो भने चाहिँ के रोज्ने भन्ने टाइपको पनि कुरा आउन सक्ला। सो यस्तो छ है त, जस्तै तपाईँको प्रश्न चाहिँ यसरी छ भने चाहिँ which fever is seen in typhoid भनेको छ भने चाहिँ अप्सनमा कन्टिन्युस पनि छ, रेमिटेन्ट पनि छ, त्यसै गरी स्टेप ल्याडर पनि छ र अल पनि छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ त? अलमा जानुहुन्छ है। अल पनि छ भने के गर्नुहुन्छ त? अलमा जानुहुन्छ, किनभने चाहिँ कन्टिन्युस पनि देख्यो, रेमिटेन्ट पनि देख्यो, स्टेप ल्याडर पनि देख्यो, अलमा जाने। तर यदि तपाईँको प्रश्न चाहिँ के भइदियो त भन्दाखेरि है, फेरि यहाँ यस्तो छ है त, यदि अल रोज्ने हामीसँग अप्सन छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्छ त? स्टेप ल्याडरमा रोज्नुहुन्छ है त। यदि अल रोज्ने चाहिँ हामीसँग अप्सन चाहिँ त्यस्तो छैन, अल छ भने अलमा रोज्ने, छैन भने चाहिँ तपाईँले स्टेप ल्याडरमा जानुहुन्छ है त। अथवा अर्को प्रश्न राख्थ्यो तपाईँलाई, Which fever is seen in second week of typhoid? टाइफाइडको चाहिँ दोस्रो हप्तामा चाहिँ कुन फिभर चाहिँ देखिन्छ भनेर सोधेको छ भने चाहिँ अप्सनमा चाहिँ यही छ तपाईँको कन्टिन्युस, रेमिटेन्ट, स्टेप ल्याडर र अल पनि छ अरे। के गर्नुहुन्छ तपाईँले यो प्रश्नको लागि चाहिँ कुन उत्तर रोज्नुहुन्छ? अल रोज्नुहुन्छ कि के रोज्नुहुन्छ भन्नु त? यसमा चाहिँ हामीले अलमा नजाने है त, केमा जानुहुन्छ त भन्दाखेरि कन्टिन्युस फिभरमा जानुहुन्छ है। किनभने चाहिँ सेकेन्ड विकको कुरा गरेको छ, सेकेन्ड विकमा चाहिँ हामीले के हेरेको छौँ त? कन्टिन्युस फिभर हेरेको छौँ है। सो यो चाहिँ हाम्रो दोस्रो हप्ताको कुराकानी भयो। अब हामीले चाहिँ थोरै कुरा गरौँ तेस्रो हप्ताको। के को कुरा गरौँ भन्दाखेरि थर्ड विकको कुरा गरौँ। अब चाहिँ थर्ड विकको हामीले कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ इन्टेस्टाइनल पर्फोरेसन हुन्छ है, साथसाथै हेमोरेजहरू पनि हुन्छ। इन्टेस्टाइन चाहिँ फुट्ने हुन्छ, इन्टेस्टाइन चाहिँ के हुन्छ भन्दाखेरि फुट्ने हुन्छ, रगत त्यहाँबाट जान्छ, हेमोरेज हामीले हेर्न सक्छौँ है। त्यो चाहिँ तपाईँको हाम्रो थर्ड विकमा हुने हुन्छ। मोस्ट कमन कम्प्लिकेसन्स भनेको यही हो, मोस्ट कमन टाइफाइडको कम्प्लिकेसन्स भनेको यही हुन्छ है त। हामीलाई एउटा कुरा के थाहा छ त भन्दाखेरि चाहिँ टाइफाइड भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको के हो त? रोग हो। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको के हो त? रोग हो। त्यसमा पनि यो चाहिँ स्मल इन्टेस्टाइनको के हो त? डिजिज हो। स्मल इन्टेस्टाइनको पनि इलियम पार्टको डिजिज हो। इलियमको पनि पेयर प्याचको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ डिजिज हो भन्ने कुरा बुझ्नुपर्छ है त। अब थर्ड स्टेप पछि, थर्ड विक पछि चाहिँ हाम्रो आउँछ फोर्थ विक। फोर्थ विकको चाहिँ हामीले कुरा गर्दाखेरि यसमा हामीले भन्छौँ ग्लोमेरुलोनेफ्राइटिस है त। ग्लोमेरुलोनेफ्राइटिस भनेको के हो भन्दाखेरि चाहिँ ग्लोमेरुलस प्लस नेफ्रन दुवैको इन्फ्लामेसन्सलाई हामीले के भन्छौँ त? ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ है त। साथसाथै ओस्टियोमाइलाइटिसहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ है त। ओस्टियोमाइलाइटिसहरू हेर्न पाउनुहुन्छ, मेनिन्जाइटिसहरू चाहिँ कम्प्लिकेसनहरू चाहिँ मोस्टली चाहिँ यसमा देखिने हुन्छ है। बिरामी चाहिँ कमामा जान्छ र कमामा गइसकेपछि के हुन्छ त? माथिको टिकट काटेर आउँछ है त। भन्नुको मतलब अझै उपचार गरेन भने चाहिँ डेथ हुन्छ है त, बिरामी चाहिँ मरेर जान्छ, मर्छ भन्न खोजेको है त। त्यो चाहिँ तपाईँको फोर्थ स्टेजको कुराकानी चाहिँ भयो। अब चाहिँ इन्भेस्टिगेसनको कुरा गरौँ है त। क्लिनिकल फिचर्समा चाहिँ हामीले यति कुरा बुझ्ने हो। इन्भेस्टिगेसन्समा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामीले बासु भनेर पढेको छौँ है। यसमा हामीले @BASU भनेर चाहिँ तपाईँले पढ्नु भएको होला। सो पहिलो हप्तामा चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् है त। फर्स्ट विकमा चाहिँ हामीले फर्स्ट हप्तामा है त, पहिलो हप्तामा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बीबाट ब्लडको चाहिँ कल्चर, पहिलो हप्तामा चाहिँ हामीले ब्लडको कल्चर गर्छौँ। र यो ब्लड कल्चर भनेकै के हो त भन्दाखेरि चाहिँ टाइफाइडको लागि चाहिँ कन्फर्मेटरी टेस्ट हो। टाइफाइडको लागि चाहिँ कन्फर्मेटरी टेस्ट के हो भनेर सोध्ला, के भन्ने त? ब्लड कल्चर भन्ने। अथवा टाइफाइडको लागि चाहिँ बेस्ट टेस्ट अथवा इन्भेस्टिगेसन के हो भनेर सोध्ला, के भन्नुहुन्छ त? ब्लड कल्चर भन्नुहुन्छ। अथवा चोइस अफ इन्भेस्टिगेसन के हो भनेर सोध्ला, के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ ब्लड कल्चर भन्नुहुन्छ। अथवा मेन इन्भेस्टिगेसन सोध्ला के हो भनेर, के भन्नुहुन्छ त? ब्लड कल्चर भन्नुहुन्छ। अथवा मस्ट रिलायबल इन्भेस्टिगेसन टाइफाइडको लागि के हो भनेर सोध्ला, के भन्नुहुन्छ त? ब्लड कल्चर भन्नुहुन्छ त। जे भने पनि हामीले भन्छौँ ब्लड कल्चर। अब यो चाहिँ हाम्रो पहिलो हप्तामा गरिने टेस्ट हो है त। दोस्रो हप्तामा हामीले के गर्छौँ भन्दाखेरि सेकेन्ड विकमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एबाट आउँछ एग्लुटिनेसन। एग्लुटिनेसन टेस्ट भनेको यो चाहिँ एउटा के हो त भन्दाखेरि एन्टिबडी टेस्ट हो। एन्टिबडी के हो त? एन्टिबडी टेस्ट हो। अथवा तपाईँले विडाल भनेर सुन्नुभएको होला है त, विडाल टेस्ट हो, जुन चाहिँ के हो त एउटा स्क्रिनिङ टेस्ट हो है त। टाइफाइडको लागि चाहिँ स्क्रिनिङ टेस्ट कुन हो भनेर सोध्ला, के भन्नुहुन्छ त? एग्लुटिनेसन अथवा चाहिँ विडाल टेस्ट भन्नुहुन्छ है त, अथवा चाहिँ एन्टिबडी टेस्ट भन्नुहुन्छ है त। र एकदमै कमन युजेबलमा कुन टेस्ट छ भनेर सोध्ला, मोस्ट कमन इन युजेबल, प्रायः चाहिँ डक्टरहरूले चाहिँ कुन चाहिँ युज चाहिँ गर्छ त, अथवा प्र्याक्टिसमा चाहिँ कुन टेस्ट चाहिँ धेरै मात्रामा चाहिँ युज गरिन्छ, प्रयोग गरिन्छ भनेर सोध्ला, के भन्नुहुन्छ त? त्यो अवस्थामा फेरि ब्लड कल्चर भन्नुहुन्छ भने चाहिँ गाह्रो हुनसक्छ है त। त्यो अवस्थामा हामीले के भन्नुपर्छ त भन्दाखेरि एग्लुटिनेसन अथवा विडाल टेस्ट भन्नुपर्छ है त। अर्को हामीले थर्ड हप्तामा गइसकेपछि थर्ड विकको हामीले कुरा गर्दाखेरि थर्ड विकमा चाहिँ स्टुलको चाहिँ हामीले कल्चर अथवा इक्जामिनेसन गर्न सक्छौँ है। र फोर्थ विकमा चाहिँ पुगिसकेपछि त्यो अवस्थामा चाहिँ हामीले युरिनको कल्चर अथवा युरिन टेस्टहरू चाहिँ गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि नि, जस्तै मलाई चाहिँ टाइफाइड भएको छ है त, इक्जाम्पलको लागि मलाई टाइफाइड भएको छ, एक हप्ता जति पनि भएको छैन, अनि त्यो अवस्थामा चाहिँ एग्लुटिनेसन टेस्ट अथवा विडाल टेस्टहरू चाहिँ स्टुल कल्चरहरू होइन युरिन कल्चरहरू गर्दाखेरि चाहिँ नर्मल पाउनुहुन्छ है त, कुनै त्यस्तो समस्या भएको हुँदैन। किन भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ सुरुमा हुन्छ त्यो ब्लडमा, ब्लड कल्चरमा त सुरुमा चाहिँ थाहा पाउँछ होइन, त्यसपछि अझै 2 हप्ता जति चाहिँ अब भइसकेको छ भने चाहिँ त्यो अवस्थामा एन्टिबडीहरू पनि बनिसकेको हुन्छ होइन, हाम्रो शरीरले बनाइसकेको हुन्छ। त्यो अवस्थामा चाहिँ विडाल टेस्टबाट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ होइन। तेस्रो हप्तामा गइसकेपछि चाहिँ स्टुलमा पनि देखिन्छ ब्याक्टेरियाहरू चाहिँ। अनि त्यो अवस्थामा चाहिँ स्टुलको इक्जामिनेसन्सहरू गर्दाखेरि चाहिँ बल्ल हामीले थाहा पाउने हो। फर्स्ट हप्तामै स्टुलको इक्जामिनेसन गर्दाखेरि चाहिँ त्यहाँ ब्याक्टेरिया गएकै हुँदैन, अनि कसरी त हामीले थाहा पाउने त होइन। त्यसको लागि चाहिँ थर्ड हप्ता अथवा तेस्रो हप्तासम्म चाहिँ कुर्नु पर्यो होइन। चौथो हप्तामा चाहिँ युरिनमा पनि देखिन्छ है, युरिनको कल्चरहरू गर्दाखेरि चाहिँ देखिन्छ त्यहाँ चाहिँ युरिनारीमा चाहिँ। त्यो कुराकानी बुझ्नु पर्यो। अब उपचार गर्नु पर्यो, इन्भेस्टिगेसन मात्र गरेर त भएन। उपचार गर्दाखेरि चाहिँ यसको उपचार हामीले के गर्छौँ त भन्दाखेरि ट्रिटमेन्टमा चाहिँ हामीले के बुझ्नु पर्यो त, एउटा चाहिँ हामीले केसको लागि ट्रिटमेन्ट गर्छौँ र एउटा चाहिँ हामीले केरियरको लागि चाहिँ ट्रिटमेन्ट गर्छौँ है त। केसको लागि चाहिँ हाम्रो ड्रग अफ चोइस के हो भन्दाखेरि चाहिँ जस्तै एडल्टको लागि चाहिँ हाम्रो ड्रग अफ चोइस के हो भन्दाखेरि चाहिँ सेफ्ट्राजोन हो। सेफ्ट्राजोन चाहिँ इन्जेक्टेबल फर्ममा आउँछ, खाने होइन, यो चाहिँ चट दिने औषधि हो, इन्जेक्टेबल फर्ममा आउँछ यो चाहिँ। यदि तपाईँको प्रश्न चाहिँ ओरल फर्मको लागि सोधेको छ भने चाहिँ ड्रग अफ चोइस नै सोधेको छ, तर ओरल फर्ममा चाहिँ कुन चाहिँ छ भने जस्तो छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
सेफिक्सिम।
सेफिक्जिम भन्नुहुन्छ। सेफिक्जिम यदि अप्सनमा छैन भने चाहिँ त्यो अवस्थामा एजिथ्रोमाइसिन भन्नुहुन्छ है त। अथवा केही पनि दिएको छैन, ओरल फर्म अथवा इन्जेक्टेबल फर्म केही पनि भनेको चाहिँ छैन भने चाहिँ होइन, त्यो अवस्थामा चाहिँ है त, त्यो अवस्थामा चाहिँ जस्तै मानौ ड्रग अफ चोइस भनेको छ टाइफाइडको लागि तिनवटै छ अप्सनमा, सेफ्ट्राजोन पनि छ, सेफिक्जिम पनि छ, एजिथ्रोमाइसिन पनि छ र अल पनि छ अरे। के गर्ने त? अललाई रोज्ने है त, अललाई रोज्ने। तर प्रायः चाहिँ तपाईँको दिँदैन यो चाहिँ है त, तर दियो भने चाहिँ अललाई रोज्नु पर्यो हामीले। तिनटै अप्सनमा छ, अल रोज्ने अप्सन छ भने चाहिँ। यदि अल रोज्ने अप्सन छैन अब के गर्ने त? अब चाहिँ P1लाई चाहिँ अलमा राख्नुहुन्छ, P2लाई के गर्नुहुन्छ, P2मा चाहिँ तपाईँले सेफ्ट्राजोनलाई राख्नुहुन्छ, P3 र यो भनेको P4 है त। माथिदेखि तलतिर आउनु पर्यो। अललाई चाहिँ मैले P1मा राखेको छु है त, फेरि P2मा तपाईँले सेफ्ट्राजोनलाई राखेर अरूलाई P1 गर्ने होइन। P1मा अल छ भने अल रोज्ने, प्रायः चाहिँ अल चाहिँ दिँदैन होइन, त्यही भएर चाहिँ तपाईँले सिधै ड्रग अफ चोइस भनेर पढ्दाखेरि चाहिँ सेफ्ट्राजोनलाई चाहिँ पढ्न सक्नुहुन्छ है त। तर ड्रग अफ चोइसै सोधेको छ, ओरल फर्ममा सोधेको छ भने चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि सेफिक्जिम भन्नुहुन्छ है त। यो चाहिँ इन्जेक्टेबल फर्मको लागि भयो, यो चाहिँ हाम्रो ओरल फर्मको लागि भयो त। खाने औषधि एउटा चाहिँ लगाउने औषधि भयो, एडल्टको केसमा भयो। यो चाहिँ अर्को चाइल्डको लागि सोधेको छ भने के भन्नुहुन्छ त? एजिथ्रोमाइसिन भन्नुहुन्छ। प्रेग्नेन्सीको लागि सोधेको छ भने के भन्नुहुन्छ त? एजिथ्रोमाइसिन भन्नुहुन्छ है त। यो सबै अहिले चेन्ज भइसकेको हो है, सो यसलाई नै हामीले फ्लो गर्नुपर्ने हुन्छ। यो चाहिँ केसको लागि भयो है त। अब केरियरको लागि कुरा गरौँ। केरियरको लागि चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ के कुरा गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसमा हुन्छ एम्पिसिलिन प्लस प्रोबेनोसिड भन्छौँ है त। हामीले चाहिँ एम्पिसिलिन प्लस प्रोबेनोसिड भनेर भन्छौँ, अथवा ओर अमोक्सिसिलिन प्लस प्रोबेनोसिड भन्छौँ हामीले है। हामीले यो चाहिँ 6 हप्तासम्म चाहिँ दिन सक्छौँ है त। अब यहाँ हेर्नुहोस् है त, तपाईँको लाइसेन्समा चाहिँ ड्रग अफ चोइस केरियरको लागि सोधेको छ भने चाहिँ सिधै तपाईँले एम्पिसिलिन मात्र सम्झिँदा पनि हुन्छ, छैन भने चाहिँ अमोक्सिसिलिन सम्झिने। तर कहिलेकाहीँ प्रश्न झुक्याउँछ, एम्पिसिलिन पनि दिएको हुन्छ, एम्पिसिलिन प्लस प्रोबेनोसिड पनि दिएको हुन्छ। सो केरियरको लागि चाहिँ ड्रग अफ चोइसको कुरा गर्छौँ हामीले र एउटा स्पेसिफिक एन्सर चाहिँ तपाईँले भन्नुहुन्छ के हो भन्दाखेरि चाहिँ एम्पिसिलिन प्लस प्रोबिनोसिड हो स्पेसिफिक एन्सर चाहिँ। तर प्रायः चाहिँ तपाईँले यो प्रोबिनोसिड भनेको अप्सनमा पाउनुहुन्न, एम्पिसिलिन, टेट्रासाइक्लिन, डक्सिसाइक्लिन, एजिथ्रोमाइसिन दिइरहेको हुन्छ। त्यो अवस्थामा त हामीले एम्पिसिलिन नै रोज्ने हो। तर एउटा स्पेसिफिक खोज्दाखेरि चाहिँ स्पेसिफिक के हो भनेर भन्नुहुन्छ भने चाहिँ एम्पिसिलिन प्लस प्रोबिनोसिड हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो खासमा चाहिँ प्रोबिनोसिड भनेको एन्टिबायोटिक चाहिँ होइन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ जस्ट एउटा एम्पिसिलिनको चाहिँ इफिसियन्सीलाई चाहिँ बढाउनको लागि चाहिँ युज गरेको हुन्छ। अझै एम्पिसिलिन चाहिँ अमोक्सिसिलिन चाहिँ मजाले काम गरोस् भन्ने उद्देश्यको लागि चाहिँ उद्देश्यले चाहिँ यसलाई के गरेको हुन्छ त त्यहाँ राखिएको हुन्छ। अनि त्यही भएर चाहिँ यो चाहिँ दुवै कम्बाइन्ड फर्ममा दिँदाखेरि के हुन्छ त एम्पिसिलिनले राम्रो काम गर्छ, इफिसियन्सी चाहिँ के हुन्छ त बढ्छ यसको चाहिँ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। साथसाथै अर्को थोरै कुराकानी के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ थोरै कुराकानी चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रश्न आउँछ है त तपाईँको लागि चाहिँ। प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ गोल्डेन चोइस अफ ड्रग भनेर भन्छ, के भन्नुहुन्छ तपाईँले? टाइफाइडको लागि चाहिँ गोल्डन चोइस अफ ड्रग भनेर भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ क्लोरामफेनिकल भन्नुहुन्छ।
Chloramphenicol.
तपाईँले चाहिँ रामायण महाभारतहरू हेर्नु भएको छ? हेर्नुभएको होला है। लास्टमा चाहिँ सबै शस्त्रहरू चाहिँ युज गरिसकेपछि पनि आफ्नो अगाडिको लड्ने मान्छे अझै पनि अब मरेको छैन अथवा चाहिँ अझै पनि टिकिरहेछ भने चाहिँ त्यो अवस्थामा लास्टमा चाहिँ एउटा अस्त्र हुन्छ ब्रह्मास्त्र भनेर होइन, अनि त्यो चाहिँ चलाउँछ अन्तिममा चाहिँ। कुनै अस्त्रले चाहिँ काम गरेन भने चाहिँ त्यो अवस्थामा चाहिँ ब्रह्मास्त्र चलाउँछ। त्यस्तै यो क्लोरामफेनिकल भनेको चाहिँ यो एकदमै गोल्डन चोइस अफ ड्रग भन्छ यसले चाहिँ है। लास्टमा चाहिँ अरू अरू औषधिले चाहिँ युज यदि निको भइरहेको छैन, गरिरहेछ त्यही पनि निको भइरहेको छैन, लास्टमा के दिन्छ त क्लोरामफेनिकल दिन्छ है। अब किन सुरुमा पनि त युज गर्न सकिन्थ्यो होला नि त, सुरुमा किन युज गरेन भने चाहिँ हामीलाई के थाहा छ त क्लोरामफेनिकलले चाहिँ साइड इफेक्ट गराउँछ। क्लोरामफेनिकलले कस्तो साइड इफेक्ट गराउँछ पूजाजी? क्लोरामफेनिकलको के हो side?
Grey baby syndrome.
Grey baby syndrome गराउँछ है त। अरू अरू पनि साइड इफेक्टहरू छ त्यसको चाहिँ। यसले चाहिँ साइड इफेक्ट गराएको कारणले चाहिँ यसलाई चाहिँ सुरुमा चाहिँ युज चाहिँ गरिँदैन है त। सुरुमा चाहिँ हामीले यता अगाडि जुन पढ्यो सेफ्ट्राजोनहरू, सेफिक्जिम, एजिथ्रोमाइसिनहरू त्यहीहरू युज गरिन्छ। तर गोल्डन चोइस अफ ड्रग भनेको चाहिँ हाम्रो टाइफोइडको लागि के हो त भन्दाखेरि चाहिँ क्लोरामफेनिकल छ है त। लास्ट अप्सन यो चाहिँ ब्रह्मास्त्र जस्तो चाहिँ हानिदिने, खाइदिने, खाँदाखेरि चाहिँ तपाईँको निको चाहिँ भइहाल्ने हुन्छ। त्यो कुराकानी चाहिँ हाम्रो यसको भयो। अब थोरै हामीले के सम्झ्यौँ भन्दाखेरि चाहिँ ट्रिटमेन्टमा चाहिँ हामीले यति गर्ने हो है त, यति गर्ने हो। अनि अर्को थोरै कुराकानी चाहिँ हामीले के सम्झिनु पर्यो भन्दाखेरि जस्तै टाइफाइडको चाहिँ केस फेटालिटी रेट भनेको कति हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि सिएफआर चाहिँ दुई तरिकाले बाँटेको छ है त। यसको चाहिँ जस्तै एउटा ट्रिटमेन्ट गरिसकेको केसको केस फेटालिटी रेट कति छ भनेर बाँटेको छ, अर्को चाहिँ अनट्रिटेड केसको चाहिँ बाँटेको छ है त। जस्तै सिएफआरकै कुरा गर्दाखेरि चाहिँ 1 देखि 4% हुन्छ ट्रिटमेन्ट गरिसकेको केसमा चाहिँ। ट्रिटेड केसको लागि चाहिँ केस फेटालिटी रेट कति छ त भन्दाखेरि चाहिँ 1 देखि 4% छ। अर्को भनेको चाहिँ 10 देखि 20% अथवा भनौँ न 30% भनेको चाहिँ यो चाहिँ कसको लागि हो त भन्दाखेरि चाहिँ अनट्रिटेड केसको लागि चाहिँ ट्रिटमेन्ट गरेकै छैन है, उपचार गरेको छैन भने चाहिँ त्यस्तो केस त्यसको चाहिँ केस फेटालिटी रेट भनेको 10 देखि 20% हुन्छ अथवा चाहिँ हामीले एउटा छान्दाखेरि त्यो अवस्थामा 30%लाई चाहिँ हामीले छानिरहेको हुन्छ है त। त्यो बुझ्नु पर्यो। अर्को कमन एज ग्रुपको कुरा गर्दाखेरि कमन एज ग्रुपको चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ 5देखि हामीले 19 वर्ष भन्छौँ है। सोधेको प्रश्न छ यो चाहिँ। छैन भने 10देखि के भन्ने त हामीले 30 वर्ष भन्ने। अर्को तलको मध्ये कुन एज ग्रुपमा अथवा चाहिँ कुन व्यक्तिमा चाहिँ टाइफाइड चाहिँ हुँदैन भन्छ अथवा अनकमन हुन्छ भनेर सोध्छ कि, अनकमन एज ग्रुप भनेर सोध्छ। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मोर देन 50 इयर भन्नुहुन्छ र साथसाथै लेस देन 2 वर्ष है त। 2 वर्षभन्दा कममा पनि के हुन्छ त अनकमन हुन्छ, त्यति धेरै कमन चाहिँ हुँदैन, लाग्दैन भन्न खोजेको। अर्को कुरा चाहिँ तपाईँले सोध्ला क्लासिकल एक्जाम्पल भनेर सोध्ला है त। Classical example of chronic carrier भनेर सोध्ला टाइफाइडको। तपाईँले के भन्नुहुन्छ भन्दाखेरि टाइफी म्यारी भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? टाइफी म्यारी भन्नुहुन्छ। यो चाहिँ एउटा महिला हो, गर्ल हो, यो चाहिँ केटी हो है त। टाइफी म्यारी भनेको के हो के हो नसम्झिनुहोस्, यो एउटा मान्छे नै हो, मान्छेमा पनि यो चाहिँ फिमेल हो है त। यो चाहिँ एउटा के हो त महिला हो, जुन चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ है त जति बेलासम्म चाहिँ यो चाहिँ बाँच्यो नि त्यति बेलासम्म चाहिँ यसले चाहिँ एक्लै 1300 जनाले के गर्यो त भन्दाखेरि चाहिँ टाइफाइड सार्यो। आजसम्मको रेकर्ड भनेको हाइजेस्ट रेकर्ड भनेको यसकै हो है। यो चाहिँ एउटा के थियो त केटी थियो। खासमा चाहिँ यो कस्तो थियो भन्दाखेरि चाहिँ एउटा काम गर्ने थियो कि, जस्तै अब अरूको घरमा गएर चाहिँ खानासाना बनाइदिने होइन, त्यस्तो काम गर्ने थियो। अनि एउटा यही महिलाले चाहिँ एक समयमा अथवा एक दिनमा चाहिँ दुई तिनवटा घरमा के गर्थ्यो त भन्दाखेरि चाहिँ काम गर्थ्यो। जस्तै अब यति बजेदेखि चाहिँ यति बजेसम्म चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यसको घरमा चाहिँ काम गरिदिने, यति बजेदेखि चाहिँ यतिमा चाहिँ अब यसको घरमा काम गरिदिने होइन। यसरी चाहिँ तपाईँको अब हुन्छ त अहिले अब तपाईँले अब तपाईँहरूकै अब चाहिँ पढेर स्टाफ नर्स पढेर चाहिँ त्यो साथीहरूले के गर्छ भने चाहिँ यति बजेदेखि यति बजेसम्म चाहिँ यो अस्पतालमा चाहिँ ड्युटी गर्ने, त्यसपछि चाहिँ यति बजेदेखि चाहिँ अर्को अस्पतालमा गर्ने होइन, डबल सिफ्टमा पनि ड्युटी गरिरहेको हुन्छ। त्यस्तै त्यो पनि त्यस्तै थियो है त। खाना बनाउने, किचनमा काम गरिदिने, भाँडासाँडा धोइदिने, घरकै काम गरिदिने, त्यस्तो मान्छे थियो यो चाहिँ। अनि यसले के गर्थ्यो भन्दाखेरि चाहिँ अरूको घरमा प्रायः गइराख्ने हो नि त यो काम गर्दाखेरि चाहिँ। अनि त्यसरी चाहिँ गर्दा गर्दै यसले लाइफ टाइममा चाहिँ 1300 जनालाई चाहिँ टाइफाइड सारेको है आजसम्मको रेकर्ड। त्यही भएर चाहिँ यसलाई चाहिँ classical example of chronic carrier भनेर भन्छ है त टाइफाइडको लागि चाहिँ। टाइफी म्यारीलाई सम्झिनु पर्यो तपाईँले है। यो भयो। अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ एउटा डाइक्रोटिक पल्स देखिन्छ है त, अथवा रिलेटिभ ब्राडिकार्डिया भनेको हामीले अगाडि पनि हेऱ्यौँ, ब्राडिकार्डिया सिन इन भन्छ है त। सिन इन भनेर सोध्ला तपाईँले भन्नुहुन्छ टाइफाइड है। अर्को भ्याक्सिनको कुरा गरौँ थोरै। टाइफाइड भ्याक्सिन चाहिँ हाम्रो दिन्छ कहिले महिना, कति महिनामा दिन्छ अरे अहिलेको हाम्रो इम्युनाइजेसन सेड्युलमा चाहिँ?
15 month.
15 month.
15 मन्थमा दिन्छ है त। 15 महिनामा चाहिँ चट्ट टिसिबी चाहिँ दिने काम भइरहेछ अहिले चाहिँ। कतातिर दिन्छ हाम्रो, हात कि खुट्टामा?
Left thigh.
Left थाइमा दिन्छ है त। अब यसको चाहिँ टाइफाइड भ्याक्सिनको चाहिँ बुस्टर डोज पनि आउँछ है त। जस्तै तपाईँले कोभिड-19 को बेला सुन्नुभएको होला, एकचोटि भ्याक्सिन लगाइसक्यो अब बुस्टर डोज पनि लगाउनुपर्छ है साथीहरू भन्ने टाइपको चाहिँ सुन्नुभएको होला। सो यसमा पनि टाइफाइडको चाहिँ बुस्टर डोज चाहिँ दिइन्छ है त। दिँदाखेरि चाहिँ प्रत्येक एभ्री 3 इयरमा चाहिँ लिन सक्यो अथवा 5 वर्षमा चाहिँ लिन्छ। जस्तै यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ एभ्री 3 इयरमा चाहिँ ओरल फर्मवाला लिन्छ होइन, खानेवाला चाहिँ, र इन्जेक्टेबलवाला चाहिँ तपाईँको प्रत्येक 5 वर्षमा लिइन्छ। अब तपाईँको प्रश्नले सोधिएको छ टाइफोइडको भ्याक्सिन चाहिँ अब ओरल फर्मवालाको बुस्टर डोज हामीले कति वर्षमा लिने भनेर सोधेको छ भने त सिधै तपाईँले एभ्री 3 इयर भन्नुहुन्छ। अथवा इन्जेक्टेबल फर्मको चाहिँ बुस्टर डोज चाहिँ कति वर्षमा, कति वर्षको ड्युरेसनमा लिने भनेर सोद्धाखेरि चाहिँ 5 वर्ष भन्नुहुन्छ। तर प्रश्नले केही त्यस्तो दिएकै छैन, मात्र टाइफोइडको चाहिँ बुस्टर डोज हामीले कति वर्षमा लिने भन्ने जस्तो प्रश्न छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले P1मा चाहिँ 3 वर्ष भन्नुहुन्छ, P2मा चाहिँ 5 वर्ष भन्नुहुन्छ है त। त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। अर्को भनेको चाहिँ अब यो टाइफाइडबाट चाहिँ हामीले मोस्टली चाहिँ यति कुरै बुझ्ने हो। यहाँबाट चाहिँ तपाईँको यहीँबाट प्रश्न आउँदाखेरि चाहिँ यहीँबाट प्रश्न आउने हो, योभन्दा एक्स्ट्रा प्रश्न चाहिँ तपाईँले पाउनुहुन्न। अर्को भनेको एउटा के चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भने चाहिँ यो टाइफाइड भनेको अलिकति मेलभन्दा पनि फिमेलमा अलिकति धेरै कमन हुन्छ अरे भन्ने टाइपको कुरा आउँछ, त्यो पनि तपाईँले थोरै एउटा बुझ्न सक्नुहुन्छ है त। सो यति चाहिँ हाम्रो छ है त। टाइफाइडको कुराकानी चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ यति छ, यति पढ्दाखेरि चाहिँ तपाईँको लाइसेन्सको लागि चाहिँ इनफ छ है त टाइफाइडबाट चाहिँ।